लसो फ्यापुलो, गुड मर्निङ। म तपाईँहरूको भाइ साथी दाजु आसिङजी पनि भन्नुहोस्, दावा बन्जन एउटा फेरि नयाँ भ्लग लिएर आएको छु। र फ्रेन्ड्स, यति बेला म छु पूर्व डुवर्सको कालचिनीको अच्छापाडा भाटपाडाको नयाँ बस्तीमा छु। र हामी हिजो पूर्व डुवर्सको 3 दिनको यात्रामा चाहिँ आइरहेको थियो र हिजो राति यो जग्गामा आएर राति झन्डै 10 साढे 10 बजीतिर यहाँ चेक इन गरेको थियो। यो एउटा मिठो जग्गा रहेछ, याङला तामाङ होमस्टे भनेर। यहाँ हाम्रै एकजना डुवर्सेली तामाङकै एउटा मजाको एउटा होमस्टे जग्गा रहेछ है। एकदमै रमाइलो जग्गा, यहाँ गार्डनहरू भएको जग्गा है। यहाँनिर गेट छ, यहाँ thanks visit eigen भनेर पनि लेख्नु भएको छ है। यो अच्छापाडा भाटपाडा टी गार्डन एरिया पर्छ। यहाँ तपाईँले देख्नुहुँदैछ यहाँ याङला तामाङ होमस्टे भनेर एकदमै रमाइलो जग्गा। यहाँ हेर्दै जानुहोस्, यहाँनिर होमस्टेको बिल्डिङहरू। यही होमस्टेमा चाहिँ हामी हिजो बसेको थियो। यहाँकै हाम्रो स्थानीय एकजना व्यक्तित्वले हामीलाई यो होमस्टे गरिदिनु भएको थियो। दिनभरिको यताउतिको कामपछि हामी आएर यहाँ बसियो र यहाँ तपाईँलाई देखाउँदै जाउँ है, मजाको नानीहरू खेल्ने ग्राउन्डहरू है। त्यसको पछि यहाँनिर हेर्नुहोस्, यसो आएर यसो गफसप लगाउने, चिया टी कफीहरू खाने जग्गा मजाको छ है। यतापट्टि झोलुङ्गोसँग खेल्नेहरू पनि रहेछ यहाँनिर केटाकेटीको लागि, एकदमै मजाले प्लान गरेर बनिएको। यहाँ हेर्नुहोस् झोलुङ्गोहरू, त्यहाँनिर यहाँनिर सानो दुईजना बस्ने रहेछ। यो के अरे सानसानो कटेज बसेर यसो मिटिङ सिटिङ चिया पानी खाजा खाने पनि रहेछ। गार्डनहरू मजाले बनाएको रहेछ यहाँनिर है। यहाँनिर माथि लेख्नु भएको छ याङला तामाङ होमस्टे भनेर। र यहाँ एकजना हाम्रो आसेङ रहेछ, म तर्स्यो पनि हो my God, आसेङ लसो फ्यापुलो के हिजोदेखि उभिरहेको छ यहीँ नै हो, के हो रहेछ खास चाहिँ उहाँ चाहिँ हो। र यहाँनिर देख्नुहुँदैछ तपाईँले अम्बकको रुखहरू। यहाँ तपाईँलाई अलिकति यसरी घुमाउँदै लैजाउँ। तपाईँहरू पनि यता पूर्व डुवर्सतिर भाटपाडा अच्छापाडा कालचिनी आउनुभयो भने यो होमस्टेमा आउनुहोस् हो। एकदमै त्यस्तो महँगो पनि छैन, रमाइलो आफ्नै गोर्खाली दाजुभाइको यो होमस्टे है। तपाईँलाई म अहिले होमस्टे पनि देखाउँला कहाँ छ कस्तो छ। यो चाहिँ बस्ने जग्गा हो, त्यो देखाउँछु रुम कस्तो थियो। यो चाहिँ किचन हो, यो हाम्रो गाडी हो है। हाम्रो उज्जवल भाइ पनि छ त्यहाँनिर। र यहाँनिर स्विमिङ पुल पनि रहेछ, हामी चाहिँ खेलिनँ किनभने त्यत्रो टाइमै पाएन स्विमिङ गर्ने। र यहाँनिर हाम्रो यहाँको लोकल्सहरू स्विमिङ पनि गर्दैछ। ओ my God है, मलाई पनि खेल्नु मन परिरहेको थियो तर योपालि म डुबिनँ। अर्को पालि आउँदाखेरि के हो कसो अलिकति पानी फिल्टर गर्ने कुरा छ अरे आज भोलितिर अलिकति कस्तो अरे भ्लगर होइन। र यहाँ हाम्रो मित्रहरू, हाम्रो हिमालवालको साथीहरू र उता हाम्रो हिमालवालको हाम्रो प्रदीप साथीहरू। यहाँ हेर्नुहोस्, यहाँ लसो फ्यापुलो यहाँनिर भगवान् बुद्धको पनि एउटा स्ट्याचु लगाएको रहेछ है। अलिकति जङ्गल एरिया छ साथी यहाँनिर। र ठुलो तपाईँको कन्फरेन्स सन्फरेन्स गर्नु छ भने 40-50 जनाको कन्फरेन्स गर्नु छ भने यहाँ एउटा कन्फरेन्स हल पनि छ यहाँनिर। रमाइलो छ, एसी सेसी लागेको देख्नु हुँदैछ। डस्टबिनहरूको पनि व्यवस्था छ। र यो यता यहाँ खोला एरिया रहेछ। हिजो राति आउने बेलामा यहाँनिर एसएसजीहरू पनि हिँड्दै थियो। यो सायद बोर्डर एरिया पर्छ, यहाँबाट बोर्डर बेसी टाढो छैन होला, 2-4 किलोमिटर। र अगाडि बढ्दै तपाईँलाई यहाँनिर भगवान् साङ्गेको यहाँनिर मजाको एउटा स्ट्याचु बनाएको रहेछ। यसरी भ्यू पोइन्टहरू मजाले राखिएको छ, नानीहरूलाई खेल्नेको लागि एकदमै ध्यानमा राखेको छ यहाँनिर। मजा लाग्यो मलाई यहाँनिर। तपाईँलाई अगाडि बढाउँदै यहाँनिर यसो फ्यामिली ट्रिपहरू आउनु, पूर्व डुवर्सतिर आउँदाखेरि याङला तामाङ होमस्टे एकदमै मन पर्यो मलाई चाहिँ है। त्यस्तो गरम पनि छैन अहिले, हुनु त पानी झरीले गर्दा होला गरम पनि छैन। किचन पनि एकदम सफा छ। अहिले म किचनमा पनि कुरा गरौँला। लछ्याप्रै बस्ने जग्गाहरू छ यहाँनिर है। र हामी त अलिकति छोटो टाइममा आयो, जाने बेलामा चाहिँ मैले तपाईँलाई यो देखाएको हो होइन। यहाँ माथि तल पनि रहेछ, सिँढी यस्तो छ है। र तपाईँलाई म यहाँको साउनीसँग पनि कुरा गरौँला। गुवाबारी पनि छ यतापट्टि है। भनौँ न यो एउटा मजाको प्याकेज जग्गा छ है। तपाईँ यो जग्गामा आउने बेलामा यसो यहाँ आउनुहोस्, दाम के हो कसो सबै बताउँला। यहाँ मजाको एउटा लबी छ। यहाँ बसेर तपाईँले यसो गफसप गर्दा पनि हुन्छ। हामीले अहिले भर्खर यहीँ खाजा खाएको थियो, खाजाको बिल पनि आइरहेको रहेछ। ओ my God हो। र विशेष यी दुईवटा रुम, एउटा यहाँ रुम छ र अर्को रुम यता हाम्रो उहाँ एकछिनको ड्रेस चेन्ज गर्दैछ। दुईवटा रुम हो, उतापट्टि एउटा रुम दामी रुम छ, के अरे वासरुम झन् ठुलो रहेछ। यो रुमको दाम चाहिँ विशेष अब मैले थाहा पाएको, यहाँ हामी दुईजना यो रुममा बसेको थियो। एसी चाहिँ छैन रहेछ, भागे कुरा गर्नुपर्छ होइन। र यतापट्टि चाहिँ हाम्रो दुईजना पिसिआर र एमसिआरहरू चाहिँ यहाँ बस्नु भएको थियो हो। र यहाँ एउटा ब्यागहरू रेडी छ। ल है, एकदमै ठुल्ठुलो बेड भएको रुमहरू, टोयलेट त रुम जत्रै छ, वासरुम आम्बो कत्रो बडो।
मैले सुन्नुमा आएको हुनु त हामीले यो बुक गरेको होइन, 1500 रुपियाँमा चाहिँ रुम अरे, दुईवटा रुम, आमा चारजना बस्नु सक्छ भनेपछि कति भयो? एकजनाको त 750, 350 रुपियाँमा एकजना बस्यो भनौँ न। दामी छ, अब मन पऱ्यो मलाई चाहिँ होइन। र एकदमै यो ग्रिनिज भएको एकदम सजिलो र यस्तो लाग्यो। र जाँदा जाँदै हाम्रो यहाँ रमेशजी हाम्रो एकदमै एउटा हिमाल वर्ल्डको साथी हुनुहुन्छ, एकदमै उहाँ ठुलो एउटा पिसा इन्जिनियर हुनुहुन्छ। रमेशजी, हामी आयो है हिजो राति यहाँनिर, कस्तो लाग्यो यो जग्गा रमेशजी? यसो हाम्रो भ्युवर्सहरूलाई है, हाम्रो यो के भन्छ यो याङला तामाङ होमस्टे कस्तो लाग्यो रमेश साथी?
मलाई त धेरै राम्रो लाग्यो। म फेरि अब छोटकरीमा भन्नुपर्दाखेरि म फेरि दोबारा आउनेछु साथीहरू लिएर।
ओके ओके,
रमाइलो लाग्यो यहाँको वातावरण, मेन त वातावरण ठिक लाग्यो, स्विमिङ पुल रहेछ होइन, फेसिलिटी सबै रहेछ, अनि जग्गा स्पेस ठुलो छ क्या यहाँनिर, कोस्रेको जस्तो फिल हुँदैन, किनकि गरम ठाउँ हो, त्यसले गर्दा खुल्ला स्पेसमा हामी रमाइलो गऱ्यौँ।
हजुर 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 हजुर, हो हो हो, हस्, thank you यहाँलाई। र अगाडि बढ्दै हाम्रो एकजना भाइ, मेरो प्रिय भाइ पनि यहाँ हामीसँग हुनुहुन्छ। र यहाँ मेरो भाइ दिपजल शर्मा भाइ, कस्तो लाग्यो यो जग्गा भाइ?
दामी लाग्यो, राम्रो लाग्यो,
हामी 3 दिनदेखि सँगै घुमिरहेको छु, हाम्रो हिमाल वर्ल्डको टोली र डुवर्सले गोर्खा भवन टोली कम्बाइन्डली घुमिरहेको छ क्षेत्रमा। राम्रो मात्रै लाग्यो, अरू केही विशेष त के लागेन?
राम्रो लाग्यो। दावादासँग हिँड्ने मजा अलग्गै छ हो।
ओ
अलिकति बेसी बोल्नुहुन्छ तर मजाको बोल्नुहुन्छ, त्यो बेसी होइन, मजाको बोल्नुहुन्छ।
ओ my God, thank you. र अगाडि बढ्दै यहाँको अलिकति साउनीसँग पनि बात गरौँ, के हो कसो हो है। हाम्रो एकजना यसै क्षेत्रको पत्रकार साथी आउँदैछ, पहिला उहाँलाई भेटिहालौँ। हाम्रो यहाँ क्षेत्रको प्रदीप लामाजी, हिमाल वर्ल्ड र हाम्रो के अरे हिमालय दर्पणको पत्रकार हुनुहुन्छ। प्रदीप सर, तपाईँ त यसै क्षेत्रको हुनुहुन्छ, उहाँ कालचिनी भाटपाडाको हुनुहुन्छ है।
हजुर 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 हजुर
हामी हिजो आफ्नै काम लिएर यहाँ के अरे याङला तामाङ होमस्टेमा आयो है। मैले त मेरो व्यवस्थालाई भनिसकेको छु है।
हजुर हजुर।
तपाईँको हाम्रो उत्तर पूर्व डुवर्स या संसारभरि छरेर बसेको हाम्रो साथीहरूलाई के भन्नुहुन्छ?
हामी अब यहाँ जन्मेको भनेर होइन है, हामी गर्व गर्छौँ भन्ने कुरो पनि होइन, आफ्नो ठाउँ सबैलाई प्यारो लाग्छ। र यो चाहिँ हाम्रो सानो डुवर्सको एउटा कालचिनी ब्लकभित्र र बक्सा टाइगर रिजर्भको एउटा प्यारो सुन्दर हरियाली जङ्गलको किनारी बसेको यो ठाउँ। हामी यो क्षेत्रमा अहिले भर्खरै पर्यटन विकास हुँदैछ, टुरिज्म क्षेत्र विकास गरिँदैछ र टुरिज्मलाई बढावा दिनका निम्ति पनि यहाँ विभिन्न होमस्टेहरू विभिन्न ठाउँमा अझै धेरै राम्रा राम्रा गाउँहरू छन्। त्यो गाउँहरूमा तपाईँहरू आउनुहोस्, संसारको कुनै पनि कुनामा एकपल्ट तपाईँहरूले कमसेकम यो मिनी इन्डिया भन्छ जो डुवर्स भनेपछि यहाँ प्रत्येक धर्म जाति भाषा संस्कृतिका मानिसहरू बसोबास गर्छन् र हामी संसारभरि चिन्ने हामी वीर गोर्खालीको सन्तानहरू है। र हामी विभिन्न जात गोष्ठी आफ्नो आफ्नो धर्म संस्कृति भाषामा हामी समन्वयता पालन गरेर बस्ने जाति। आउनुहोस् यो ठाउँ, हामी यो याङला तामाङ होमस्टे छ, यसको एडभर्टाइज गरेको होइन, हामीले जस्ट आज हामी बसेको छौँ र हाम्रो आफ्नै मान्छेहरूले परिचय दिएको, आफ्नै गाउँको मान्छेले उद्यमीहरूले सुरु गरेको हो, अरूको फाइनेन्समा होइन, आफ्नै फाइनेन्समा खडा गरेको यो होमस्टेमा उहाँहरूलाई हामी सम्वर्धन गर्ने काम मात्रै गरेको।
हो, जस्ट तपाईँलाई परिचय दिएको हो। हो हो हो, हामीले उहाँहरूलाई अलिकति यो गर्नुपर्छ। हो,
बाँकी त तपाईँहरू आएर जहाँ बस्दा पनि भयो, जे गर्दा पनि भयो, तर यहाँ पनि यति राम्रो भूगोल चाहिँ छ भन्ने कुरो यो सन्देश सम्पूर्ण मित्रहरूमा।
भयो, राइट राइट राइट। ल हस्, thank you यहाँलाई। र हाम्रो हिमाल वर्ल्डको गाडी यहाँ तपाईँले देख्नुहुँदैछ, द हिमाल वर्ल्ड। र अगाडि बढ्दै यहाँको साउनीसँग पनि दुई चारवटा कुरा गरौँ है त। र एकदमै मिठो अगाडि जाँदै यहाँ सिँढीमाथि गइन। र हाम्रो उज्जवल भाइ यहाँको म्यानेजर एकदमै कोअपरेटिभ टाइपको, यहाँ चाहिँ अफिस र किचनहरू रहेछ। उज्जवल भाइले यहाँको ब्रेकफास्ट गर्दो रहेछ। खोइ यहाँ साउनी कहाँ हुनुहुन्छ? यो चाहिँ किचन रहेछ। लसो म्याडमजी यसो आउनुहोस् न, यसो दुईवटा चारवटा कुरा गरिदिउँ। यहाँ हाम्रो भाइ खाना खानु हुँदो रहेछ है। र हाम्रो लोडिङ अब सुरु भयो। आज अब मध्य डुवर्समा एक दुईवटा मिटिङ सिटिङ सकेर चाहिँ हामी फेरि सिलगढीतिर लाग्ने हो। लसो लसो लसो, तपाईँले एकपल्ट अलिकति कुरा गरौँ न, कता हुनुहुन्छ? किचनमा अलिकति यता आइदिनुहोस् न हौ, यतापट्टि ठुलो किचन रहेछ, अलिकति आउनुहुन्छ यता, अलिकति कुरा गर्नु पऱ्यो, आउनुहोस् न यता। यतापट्टि चाहिँ किचन रहेछ, एकदमै सफा बनिँदो रहेछ है। आउनुहोस् न, अलिकति दुई चारवटा कुरा गर्नु, बेसी होइन है। र तपाईँलाई यहाँको सम्पूर्ण क्षेत्र डगीहरू पनि एकदमै माया लाग्दो डगीहरू रहेछ है। राति आउँदा पनि हामीलाई भोगेन है। हो, उहाँ हाम्रो म्याडमलाई बोलाइदिनुहोस् न, के भन्नुहुन्छ? भाइ के हो, लन्च हो कि ब्रेकफास्ट हो भाइ?
लन्च।
ए लन्च यति छिटो? ल है ल है ल है भाइ, ल बधाई छ है, बधाई छ, एकदमै बधाई छ। ए हाम्रो लोडहरू डरलाग्दो हुँदैछ हो, र ब्यागहरू छुटिनु भएन। म्याडमजी आउनुहोस् न, आउनुहोस् आउनुहोस्, कता छैन?
के गर्नुहुँदैछ हजुर? म भित्रै जाँदा हुन्छ? ल है, म भित्र आएँ है। ल सो भ्यापुलो, म भित्र आएँ। ल यहाँ हाम्रो नमस्कार है। अब जाने बेलामा हिजो त राति आइपुग्यो, के हो कसो, यहाँ किचन रहेछ है। हामी तपाईँको यहाँ होमस्टेमा आएर बसियो, मजा लाग्यो है। तपाईँहरू एकदमै कोअपरेटिभ लाग्यो। यो के बनाउनु हुँदैछ यो?
यो चिकन फ्राई।
ए अच्छा अच्छा, गेस्टहरू आउनु हुँदैछ है। के हो कसो हाम्रो यसो भ्युवर्सहरूलाई तपाईँले यहाँनिर यो याङला होमस्टेको बारेमा यसो भनिदिनुहोस्, के हो कसो हो? भनिदिनुहोस् यता फर्केर। के तपाईँ के ल ल ल तपाईँले भनिदिनुहोस् के हो कता हो यहाँनिर?
ल हाम्रो यहाँ याङला तामाङ होमस्टे हो, यहाँनिर होमस्टे छ अनि खानापिनाहरू रेस्टुरेन्ट पनि छ। खाना एकदम मिठो मिठो पाइन्छ यहाँनिर।
हो
तपाईँले जे अर्डर दिनुहुन्छ त्यही नै खाना यहाँ एभाइलेबल भइहाल्छ।
है है। कतिवटा रुम हो माथि?
माथि त अहिले फिलहाल हाम्रो चारवटा हो, मुनि पनि चारवटा सेम सेम हो।
चारवटा रुम भनेपछि एउटा रुममा चाहिँ दुईवटा परिवार बस्नु सक्छ होइन र?
हजुर हजुर।
कति दाम रहेछ त्यो त हामीले बुक गरेन, हाम्रो यहाँको विशेष साथीहरूले गरिदिनु भयो। कसरी रुम चार्ज हो त्यो चाहिँ?
हाम्रो चाहिँ मुनिको जो डबल जो रुम छ नि त्यसको चाहिँ हाम्रो 1500 रुपियाँ छ।
1500 रुपियाँ छ है।
अनि माथिको चाहिँ सिङ्गल सिङ्गल रुम छ, त्यो चाहिँ हाम्रो 1000 रुपियाँ।
हजुर, ए 1000 रुपियाँ गरेर राम्रै रहेछ। अरू एकदमै राम्रो लाग्यो गुवाबारीहरू। अरू केही भन्नुहुन्छ? अरू केही छ? ल तपाईँहरूलाई एकदम तपाईँको होमस्टे राम्रो चलोस्, फेरि फेरि मौका जोड्यो भने फेरि आउँला, हुन्छ? हस्। र फ्रेन्ड्स, याङला तामाङ होमस्टेको भिडियो यस्तो प्रकारको छ र तपाईँलाई फेरि पनि दावा बन्धनको भ्लगमा म तपाईँलाई फेरि पनि welcome गर्दै फेरि अर्को नयाँ भ्लगमा हामी भेट्नेछौँ है त है। हस् ल, सो फ्यापुलो।